हेलो नमस्ते, सो गुड मर्निङ। सो म चाहिँ आज ड्युटी जाँदैछु। आज चाहिँ हिँडेरै जानुपर्ने अवस्था आयो थोरै होइन, र पनि हाम्रो कम्पनी धेरै टाढो छैन नि त, नि नजिक नजिकै छ। आज अब भाइ चाहिँ 7 बजे आउनुभयो, म चाहिँ अब भर्खर आएको, 7:30 हुन लागिसक्यो। मेरो पनि 8 बजीदेखि ड्युटी हुन्छ। आज चाहिँ हेलमेट पनि हातमै बोकेर आएको, भाइले अघि बाइक चाहिँ लिएर आउनुभयो। सो त्यही भएर म चाहिँ अब हिँड्दै हिँड्दै आइदिएको। अहिले चाहिँ हाम्रो कोठा पनि नजिकै छ, अब किनभने यहाँदेखि धेरै टाढो छैन नि त नि, टक्कै यहाँ कम्पनी जान पनि अब कामलाई छोड्नु के अरे ड्युटीलाई छोड्नु पर्ने कुरा त भएन, जस्तो भए तापनि ड्युटी चाहिँ जानुपर्ने हुन्छ होइन। सो त्यही भएर म चाहिँ आज हिँड्दै हिँड्दै आइदिएको। अब कम्पनी पनि पुग्न लागिसक्यो, धेरै टाढो छैन, नजिकै छ। अब जस्ट 1 मिनट जस्तो लाग्ला पुग्नुको लागि। म चाहिँ अब हिँड्दै हिँड्दै आइदिएको आज। सो त्यो अब बिहान बिहान त्यति राम्रो भ्यूहरू पनि ब्याकग्राउन्डमा देखिरहेको छैन, किनभने अब भर्खर 7:30 त भयो यहाँ होइन मलेसियाको, त्यही भएर एकदमै गाह्रो छ। म चाहिँ हिँड्दै हिँड्दै गइदिएको आज। सो त्यही हो अब। अनि अरू चिजहरू त अब खासै केही देखाउन र सकिरहेको छैन। भ्लगहरू त म बनाइराखेको छु र पनि त्यति राम्रो भ्लगहरू भइरहेको छैन। सो त्यही भएर चाहिँ म चाहिँ मेरो कम्पनी चाहिँ यही हो, मैले गर्ने काम चाहिँ यही हो, यही कम्पनी म आफूले काम गर्छु। सो म चाहिँ यही भित्र छिर्नुपर्ने हुन्छ होइन, टक्कै यहाँ चाहिँ टक्कै छिरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। मेरो ब्याकग्राउन्ड चाहिँ यस्तो छ होइन। दाइ र भाइ चाहिँ अघि नै आउनुभएको थियो। म चाहिँ अब टक्कै भित्र छिरेर चाहिँ काटपात गर्नु पर्यो होइन, त्यस पछाडि ड्युटी थाल्नु पर्यो 8 बजीदेखि होइन। मेरो पनि 8 बजीदेखि चाहिँ टक्कै ड्युटी हुन्छ नि त नि। दाइ र भाइ चाहिँ आज बिहान 1 घन्टा ओटी दिएको रहेछ। सो त्यही ओटी गर्नको लागि चाहिँ दाइलाई र भाइलाई चाहिँ बोलाउनु भएको थियो। उनीहरू चाहिँ 7 बजे आइदियो, म चाहिँ अब 7 बजे आउन पाएन। ए 7 बजे भन्नु पनि 7 बजे म आउन पाएन। दाइ र भाइ चाहिँ अघि आउनुभयो। म पनि हेलमेट पनि झन्डै मैले पनि बाहिरै पो राखिदिएको। बुद्धि यस्तो छ कि कुनै बेला बुद्धि के हुन्छ के हुन्छ होइन। यो हाम्रो एकजना महारानी आइसकेको छ। यो चाइनिजहरू यस्तो खराब हुन्छ कि यस्तो खराब, माको बुसुडाहरू, दिमाग खराब। टक्कै म चाहिँ छिरिसकेँ भित्र। अब यहाँ चाहिँ टक्कै हेलमेट राख्नुपर्ने हुन्छ होइन, यसरी टक टक काटपात गर्नु पर्यो। सो म चाहिँ अब कम्पनीमै टक्कै आइपुगेर पनि यसो बाहिर निस्केर बस्दैछु होइन। काटपात साटपात पनि गरिहाल्यो। यहाँको वरिपरि चाहिँ देख्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ होइन। यो पुरै यो चाहिँ ऊ हो, के भन्छ, पानी पानी यो पोखरी हो, यो भित्र पुरै पानी पानी छ। यो भित्र धेरै ठुल्ठुलो माछाहरू छन्, माछाहरू धेरै ठुलो ठुलो छन्। एउटा माछा नै कम्तीमा 3 किलो 4 किलोको माछा छन् यो भित्र, एउटै माछा पनि त्यस्तो दामी चाहिँ। यहाँको बास चाहिँ यस्तो हुने रहेछ यसको, हेर्नु न बास यस्तो छ यहाँ, सानो सानो बोट छ होइन, यस्तै छ यहाँको वरिपरि चाहिँ होइन। सो म चाहिँ यता छु। अब टक फर्स यस्तो दामी धान हालिसक्यो।
यही दाना हालिसक्यौँ। अँ,
ओ बाफ्रे, फलेको रहेछ यार टक्कै।
उता पनि हालिसक्यौँ, उता पनि दाना हालिसक्यौँ।
उता पनि हालिसक्यो। ओ बाफ्रे, हेर्नु न खोर्सानी यस्तो दामी फलाएको छ। त्यस पछाडि हेर्नु त गिराउलहरू यस्तो दामी फुलाएर टक्कै होइन। भमरा पनि बिहान बिहानै यहाँ। ओ बाफ्रे, सबैलाई आफ्नो पेट पेटको लागि दुखै छ है। हेर्नु न, उसलाई पनि बिहान बिहानै दुखै छ। आमा, फर्सी त बब्बाल बनाएको छ नि दाइले। आमा, यस्तो दामी। यो चाहिँ मलेसियामा है टक्कै साथीहरू। एकजना हाम्रो दाइले बनाउनु के अरे लाउनु भएको यस्तो दामी खोर्सानी हेर्नु, यस्तो दामी लगाउनु भएको छ बाफ्रे टक्कै। यो खोर्सानी त धेरै फल्यो हौ दाइ है। बाफ्रे बाफ, हेर्नु न, बाबालाई भयो। आमा हेर्नु त, पपयाहरू त कति हो कति छन्, नभने हुन्छ त्यो त साध्यै छैन। ऊ त्यहाँ पर पनि यस्तो फलेको छ। ए अर्को पनि छ यतै। ए पपयाहरू त कति हो कति, यहाँ त झन् साध्यै छैन। कस्तो दामी फलायो क्या हाम्रो दाइले, दामी फलाउनु भएको छ। खिरा पनि यस्तो दामी फलाएको छ दाइले। हिजो अस्ति पनि पुरै 2-4 बोट यस्तै पकाएर हामीले मजाले खायौँ। कम्पनी चाहिँ यस्तो छ। आजको मेरो भ्लग यति नै रहन्छ। नेक्स्ट भ्लगमा फेरि पनि हाम्रो भेट हुने नै छ। सो सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। भिडियो के कस्तो छ सो कमेन्ट पनि गरिदिनु होला सबैजनाले। सो अर्को नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। आजको मेरो भ्लग यति नै रहन्छ।